दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झैं आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य खबर लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन भन्दै लागौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। गल्ती गरेको स्वीकार्दै जनार्दन शर्माले थाले नयाँ अभियान। मृगस्थलीबाट भन्दै लाइभ गरेका निकोलस गोर्खाको सरस्वती आश्रममा लुकेको खुल्लासा। हितेन्द्र देव स्याम्बेको रिटमा 21 कार्तिकमा अन्तरिम आदेशको छलफल हुँदै नौ पार्टीको एकीकरण वामपन्थीलाई एउटै केन्द्रमा ल्याउने कोसे ढुङ्गाको नारायण काजी श्रेष्ठको भनाइरहेको छ। दर्शकबिन यसमा सम्पूर्ण अपडेट दिनेछौँ। काङ्ग्रेस बैठकमा पूर्ण बहादुर सबै एजेन्डा सहमतिमा टुङ्गो लगाउने भन्दै यस्तो बताए। काङ्ग्रेस संस्थापन पक्षको प्रस्ताव 27 देखि 30 वैशाखमा महाधिवेशन गरौँ भन्दै बताए। सेयर बजारका सबै सूचकाङ्क झरे, नेप्से 2600 भन्दा तल। सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा दिए जारी, अनुसन्धान हुने। सुन तस्करीमा जोडिएका चलाउनेको 32 ठाउँमा जग्गा, 2 अर्बको सम्पत्ति रहेको खुल्लासा। सरसफाइमा लापरवाही गरेपछि होम अस्पतालको क्यान्टिन 7 दिनका लागि बन्द गरियो। जनकपुरमा बजार बन्द गरेर व्यवसायीहरू आन्दोलित। भैरवाको होटेल नेवाडा अगाडि गोली चल्यो, किन चल्यो त के कारणले चल्यो, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। कुलमानजी भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिएला भन्दै यस्तो बताए। राप्रा नेपालले राप्रा अध्यक्ष लिङदेनसँग औपचारिक रूपमा छलफल गरे। माओवादी सहित 9 दल मिलेर बन्यो नेपाली कम्युनिस्ट पार्टी। प्रचण्डले बाटो बिराई उनको नयाँ यात्रा दुर्घटनामा पर्छ, जनार्दन शर्माको भनाइरहेको छ। प्रादेशिक अस्पतालका सेवा 2 सिफ्टमा सञ्चालन गरौँ, मुख्यमन्त्री चेतनारायण आचार्यको भनाइरहेको छ। देशभक्त युवा अभियान नेपालले भन्यो असफल दलहरूबाट देशले निकास ल्याउनुपर्छ भन्दै बैठक बस्यो। हितेन्द्र देवको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। महादेव गाउँपालिकाको कृषि सडक निर्माणमा अनियमितता। थापाको काउन्टरमा यादवले प्रस्तुत गरी अर्को तालिका। राजनीतिक दलहरू टुट्नु फुट्नु राम्रो होइन, सुसङ्गठित भएर अगाडि बढ्नुपर्छ, विद्यादेवी भण्डारीको भनाइरहेको छ। महेश बस्नेतलाई तत्काल पक्राउ गर्न शोभा पाठकको माग। 6 लाखले काङ्ग्रेसको सदस्यता नवीकरण गरे, 2 लाखले लिए नयाँ सदस्यता। हायत होटेल आगजनी र तोडफोड गर्नेहरूमाथि अनुसन्धान गर्न प्रहरीमा निगरानी। देवघाट गण्डकी परिक्रमा महोत्सव सुरु। इलाममा दर्शकबिन बाढी पहिरोको वितण्ड, 11 अर्ब 81 करोड रुपियाँ भन्दा बढी लाग्ने खुल्लासा, क्षति भएको पनि अनुमान गरिएको छ। दर्शकबिन ओली र महेश बस्नेत पक्राउ पर्दैछन्, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। रवि लामिछाने बारे पनि यस्तो खबर आएको छ, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन यी यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकरले स्वार्थको राजनीतिमा सहभागी भई गल्ती गरेको भन्दै कमजोरीलाई स्वीकार गरी नयाँ अभियान मार्फत सङ्कल्प पूरा गर्ने बताएका छन्। मंगलबार ललितपुरमा विशेष पत्रकार सम्मेलन गर्दै उनले आम जनता, मतदाता, कार्यकर्ता र समर्थनहरूलाई दुरुपयोग गर्ने प्रवृत्तिमा सहयोग गरेको भन्दै आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत अगाडि बढ्ने बताएका छन्। उनले भने, आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थनहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो त्यसमा हाम्रो पनि कमी छ। हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी छौँ, कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प गर्न चाहन्छौँ भन्दै बताएका छन्। उनले शहीद बेपत्ताका सपनाहरूलाई पूरा गर्न र घाइते योद्धाहरूका अपेक्षाहरू पूरा गर्न तयार रहेको समेत बताएका छन्। हामी एउटा ऐतिहासिक मोडमा छौँ।
एउटा जोखिम, एउटा चुनौती छ, एउटा सम्भावना बोकेर हामी उपस्थिति भएका छौँ। हामी सहित बेपत्ताका सपनाहरूलाई पूरा गर्ने उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते युद्धहरूका अपेक्षाहरू, उनीहरूमा आकांक्षीसहित तमाम प्रश्नहरूको जीवनमा जीवान्त जवाब दिन्छौँ भन्दै बताएका छन्। हामी त्यो दिनेछौँ, समग्र त्यो जिम्मा लिन तयार छौँ उनले भने। उनले नेकपा बनाउँदा देशको राजनीतिक अस्थिरतालाई समाप्त पार्नका लागि वृहत वामपन्थी एकता गरेको भन्दै त्यसमा आफूले हस्तक्षेप गरेको बताएका छन्। हामी भिन्न रूपमा राजनीतिलाई भिन्न दृष्टिकोणबाट अगाडि बढाउन चाहन्छौँ। एउटा जवाब मैले दिनुपर्नेछ। धेरै कुराहरू उठिरहेका छन्। के भनिँदैछ भने नेकपा बनाउँदा हामीले हस्तक्षेप गरेको थियो, अहिले विरोध गरिरहेको छ भन्ने छ। त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यसबेला वृहत वामपन्थी एकता गरेर यो देशको राजनीतिक अस्थिरतालाई समाप्त पार्नका लागि गरिएको थियो उनले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिनदेखि फरार रहेका डाक्टर निकोलस भुसालले मंगलबार एकाएक लाइभ गरेका छन्। गोकर्णनाथ मृगस्थलीबाट भन्दै 44 मिनट लाइभ गरेका उनले ध्यान गरेको देखिन्थ्यो। रुद्राक्षीको माला थप्दै जप्दै गरेको देखिन्थ्यो। भित्तामा विभिन्न भगवानहरूका तस्बिरहरू टाँसिएका थिए। ठुलो हल जस्तो ठाउँबाट लाइभ गरेका थिए। फरार भनिएका भुसाल एकाएक लाइभमा आएर मृगस्थली भनेपछि प्रहरी अधिकारीहरू चनाखो भए। लाइभमा देखिएको दृश्य मृगस्थलीमा भए नभएको यकिन गर्न सुरु भयो। तर भुसालले मृगस्थली भने झुक्काएको खुलेको छ। प्राविधिक अनुसन्धानबाट उनी काठमाडौँ नभएर गोर्खा पुगेको देखियो। भिडियोमा देखिएको दृश्य गोर्खाको कुनै आश्रम वा ठाउँमा हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानको क्रममा खुलियो उक्त ठाउँ गोर्खा नगरपालिका 8 सरस्वती आश्रममा रहेका छन्। सरस्वती आश्रमको सन्त निवास हलबाट भुसालले लाइभ गरेको खुलेको छ। यो सबै पहिचान गरिसकेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जिल्ला प्रहरी कार्यालय गोर्खासँग समन्वय गरेको छ र भुसाललाई सरस्वती आश्रमको सनत निवासबाट पक्राउ गरिएको बताएका छन्। प्रहरीले पक्राउ गर्न पुग्दा उनी सनत निवास हलमा सुतिरहेका थिए। घाँटीमा रुद्राक्षीको माला, फुलको माला लगाएका उनले गालामा सीताराम लेखेको पिताम्बर भिरेका थिए। उनी हिजो साँझ मात्रै गोर्खा पुगेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। उनले यसअघि सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति दिएका थिए। त्यसपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। विवादबारे अभिव्यक्ति दिँदै दिउँसो 2 बजे माइतीघरमा प्रदर्शनमा आउन आह्वान गरेर उनी भने बेपत्ता भएका थिए। हालकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतको नाम लिँदै भुसालले हिंसात्मक अभिव्यक्ति गरेका हुन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिँदै आइरहेका छन्। भुसालले शनिबार संवाद डबलीमा पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले गत 23 भदौको जेनजी आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकलाई हत्याराको संख्या दिएका थिए। जेनजी आन्दोलनको क्रममा 23 भदौमा एकै दिन सुरक्षाकर्मीको गोली लागेर 22 जनाको मृत्यु भएको थियो। यसमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको भूमिका रहेको उनको आरोप रहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्धक निर्देशक हितेन्द्रदेव स्याम्बेली आफूलाई कानुन विपरीत जल तथा ऊर्जा आयोगमा सरुवा गरी अर्को व्यक्तिलाई प्राधिकरणको प्रबन्ध निर्देशिका नियुक्त गरेको भन्दै त्यसलाई खारेज गर्न दिएको रिटमा आगामी शुक्रबार अन्तरिम आदेशका लागि छलफल हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश निरौलाको एकल इजलासले विपक्षी समेतसँग छलफल गर्नुपर्ने देखिएको भन्दै 21 कार्तिकका लागि पेशी तोक्ने निर्णय गरेको छ। 5 असोजको मन्त्रीपरिषद बैठकले स्याम्बेलाई जल तथा ऊर्जा आयोगमा विशेष पद सिर्जना गरी सरुवा गर्ने र प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको थियो। त्यस निर्णय विरुद्ध स्याम्बेले बिहिबार सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सिलवाल लगायतलाई विपक्षी बनाएर रिट दर्ता गराएका थिए।
11 चैत 2081मा तत्कालीन केपी शर्मा ओली सरकारले प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेर स्याम्बेलाई नियुक्त गरेको थियो। त्यस विरुद्ध घिसिङ सर्वोच्च गएका थिए, तर उनले अन्तरिम आदेश पाएनन्। मुद्दा भने विचाराधीन रहेको थियो। तर जेनजी आन्दोलनपछि घिसिङ ऊर्जा मन्त्री बने लगत्तै स्याम्बेलाई उनले पदबाट हटाएर आफ्नो विश्वासपात्र तथा प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक सिलवाललाई कार्यकारी निर्देशकमा नियुक्त दिलाएका थिए। घिसिङ र स्याम्बे दुवैको नियुक्ति र बर्खास्तको मुद्दा सर्वोच्चमै विचाराधीन रहेको अवस्थामा स्याम्बेलाई सरुवा गरिएपछि उनी पनि फेरि मुद्दा लिएर गएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिले भएको एकीकरणलाई कोशी ढुङ्गाको परिस्थान बिन्दुको रूपमा लिएर अगाडि बढ्ने बताएका छन्। प्रज्ञा प्रतिष्ठानमा भएको महाधिवेशन आयोजक समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले अगाडि भने, जो जो सकारात्मक दिशातिर राष्ट्रिय स्वाधीनताको पक्षमा आउँछन्, सुशासन र समृद्धिको पक्षमा आउँछन्, जो सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधारको पक्षमा आउँछन् र रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्, ती सबैलाई हामीले नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण त्यसको निर्मित कोसे ढुङ्गाको रूपमा परिस्थान बिन्दुको रूपमा अगाडि बढाउन चाहन्छु भन्दै बताएका छन्। 9वटा पार्टीहरूले एकताका लागि हस्ताक्षर गरिसकेको भन्दै उनले कम्युनिस्ट आन्दोलनको नयाँ शिरबाट एकीकरण र पुनर्गठनका लागि अगाडि बढ्ने निर्णय गरेको उनले बताएका छन्। कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठनको यो नयाँ पहललाई अगाडि बढाउँदा तीनवटा कुरामा ध्यान दिएको उनले बताएका छन्। पहिलो, एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक रूपान्तरण पुनर्गठनको प्रक्रियाको कोसे ढुङ्गाको परिस्थान बिन्दुको रूपमा काम गर्नुपर्छ। यसले देशमा भएका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई सकारात्मक दिशातिर राष्ट्रिय स्वाधीनताको पक्षमा आउँछ, सुशासन र समृद्धिको पक्षमा आउँछन्, सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधारको पक्षमा आउँछन्, रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्। ती सबैलाई नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण भएको जनाएका छन्। दोस्रो, एकताको निर्मित एकता मान्छे थुपार्नका लागि मात्रै भएको होइन। हाम्रो एकता रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर विचार, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्थागत, सामूहिकर्ता, प्रगतिशील, सांस्कृतिक र जनमुखी, वर्गमुखी यो कुरालाई केन्द्रबिन्दुमा राखेर यसको निर्मित पार्टीलाई, सिङ्गो पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई रूपान्तरणसहित अगाडि बढाउनका निर्मित हामीले गर्ने बताएका छन्। तेर्सो, जेनजी आन्दोलनमा उठेका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ। ती मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेनजी सहितका युवा पुस्तालाई पनि पार्टी पुनः निर्माण प्रक्रिया सामेल गर्ने उद्देश्यसहित नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र आएका सबै विचारहरूलाई सहमतिमा टुङ्गो लगाउने पर्यन्त भइरहेको जानकारी दिँदै आइरहेका छन्। मंगलबारदेखि पुनः सुरु भएको केन्द्रीय समिति बैठकलाई प्रारम्भमा बोल्ने क्रममा कार्यवाहक सभापति खड्काले कार्य सम्पादन बैठकमा अनौपचारिक छलफल गरेको जानकारी दिँदै आइरहेका छन्। उनले भने, सबै एजेन्डाहरूलाई सहमतिमा टुङ्गाउने गरी वातावरण बनाउने पर्यन्त भइरहेको छ। सहमतिका लागि अनौपचारिक बैठकहरू बस्दै जाने पनि खड्काले जानकारी दिँदै आइरहेका छन्। चुनाव अघि वा चुनावपछि महाधिवेशन भन्ने विषयमा काङ्ग्रेसमा सहमति जुट्न सकेको छैन। गत शनिबारदेखि रोकिएको केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सेयर बजार फेरि 2600 भन्दा तल झरेको छ। मंगलबार नेप्से परिसूचकाङ्क अघिल्लो दिनको तुलनामा 27.64 अङ्क घटेसँगै दर्शकबिन 2595मा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 5 करोडको कारोबार भएकोमा आज 5 अर्ब 15 करोड भएको छ। 33 कम्पनीको मूल्य बढ्दा 213को घट्यो भने 3को स्थिर रहेको छ। सबै समूहका सूचकाङ्क घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 2.21% घटेको छ। बैंकिङमा 0.66, विकास बैङ्कमा 1.47, होटल तथा पर्यटनमा 0.93, हाइड्रो पावरमा 1.21, लगानीमा 0.87, जीवन बिमामा 1.44, उत्पादन तथा प्रशोधन 0.91, माइक्रो फाइनेन्समा 0.75, निर्जीवन बिमा 1.21, अन्य 1.81 तथा व्यापारमा 0.11% घटेको छ। आजबाट कारोबार भएको माविलुङ इन मूल्य सबैभन्दा धेरै 10% बढेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन 60 किलो सुन तस्करी प्रकरणमा जोडिएर फरार रहेका जीवन चलाउने सहित 15 व्यक्ति र 2 कम्पनी गरी 17 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। बर्दियाको गेरुवा गाउँपालिका 4 स्थायी ठेगाना भएका चलाउने सहितका व्यक्तिलाई प्रतिवादी बनाउँदै सम्पत्ति शुद्धिकरण विभागले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धान प्रतिवेदनको अनुसार फरार रहेका चलाउनेको काठमाडौँदेखि झापासम्म 32 ठाउँहरूमा जग्गा भेटिएको छ। सुन प्रकरणमा जोडिएर फरार रहेपछि उनको सम्पत्ति विवरण खोजी गर्दा 32 ठाउँमा जग्गा भेटिएको छ। 32 ठाउँका जग्गाको मूल्य 15,30,51,000 बराबर रहेको उल्लेख रहेको छ। काठमाडौँमा मात्रै चलाउनेको 5 ठाउँमा जग्गा भेटिएको छ। काठमाडौँका बल्बु, मूलपानी र गोठाटारमा जग्गा भेटिएको अनुसन्धान अधिकृतहरूले बताएका छन्। बल्बुको एक ठाउँमा किता नम्बर 1451को 0202 क्षेत्रफलको जग्गा भेटिएको छ। बल्बुमै किता नम्बर 1461को 59.62 जग्गा भेटिएको छ। यसैगरी काभ्रेका 9 ठाउँमा चलाउनेको नाममा जग्गा भेटिएको अभियोग पत्रमा उल्लेख रहेको छ। यी जग्गाहरू काभ्रेको खनाल थोकमा रहेको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुरका व्यवसायीहरूले आज बजार बन्द गरेर प्रदर्शन गरेका छन्। धनतेरस पर्वको पूर्व सन्ध्येमा सुनचाँदी व्यवसायीमाथि प्रहरीले गरेको दमन तथा कुटपिटको विरोधमा व्यवसायीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग राखेका छन्। जनकपुर धाममा उद्योग वाणिज्य सङ्घले गरेको आन्दोलनमा घटनामा संलग्न दोषी प्रहरीमाथि कारबाहीको माग गरिएको छ। सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीमाथि प्रहरीद्वारा गरिएको दमन तथा कुटपिट विरुद्ध जनकपुर धाममा उद्योग वाणिज्य सङ्घ र जनकपुर धामका व्यापारीहरू दोस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत आज बजार व्यवसाय बन्द गरेका हुन्। जनकपुर धामका व्यापारीहरू बिहान 9 बजेदेखि 12 बजेसम्म आफ्नो आफ्नो व्यापारिक प्रतिष्ठान बन्द गरी विरोधमा उत्रिएका हुन्। त्यस्तै जनकपुर धाम उद्योग वाणिज्य सङ्घको अगुवाईमा नगरमा व्यापारीहरूले विरोध र्याली समेत निकालेका थिए। पहिलो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत व्यवसायीहरूले व्यापारिक प्रतिष्ठानमा कालो झन्डा झुन्डाएर कालो पट्टी बाँधेर व्यवसाय सञ्चालन गरी 3 दिनसम्म विरोध जनाएका थिए। धनतेरस पर्वको पूर्व सन्ध्येमा अवैध सुनचाँदी रहेको सूचनाको आधारमा प्रहरीले छापा मारेको थियो। छापा मार्ने क्रममा एक पसलबाट प्रहरीले 7 किलो चाँदी नियन्त्रणमा लिएपछि व्यापारीहरू प्रतिवादमा उत्रिएका थिए। प्रहरीले छापाको नाममा चाँदी लुटेको आरोप लगाएर व्यापारीहरू प्रतिवाद गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। सोही क्रममा प्रहरीको कुटाइबाट जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी घाइते भएका थिए। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हालै कुलमान घिसिङ नयाँ राजनीतिक दल दर्ता गरेर आगामी चुनावमा प्रतिस्पर्धा गर्न सक्ने खबर सार्वजनिक भएपछि राजनीतिक वृत्त तातिएको छ। लामो समयदेखि दक्ष प्रशासक र इमान्दार सार्वजनिक सेवाको रूपमा पहिचान बनाएका घिसिङ अहिले अन्तरिम सरकारमा रहँदा झन्डै 4 खर्बको बजेटका 3 ठूला विकासी मन्त्रालय सम्हालिरहेका छन्। यस्तो बेला मन्त्री पद छाडेर पार्टी गठन र चुनावी प्रतिस्पर्धातिर उन्मुख हुन खोज्दा अनेक प्रश्न र शङ्काको घेरामा परेको छ। कुलमान घिसिङको लोकप्रियता अस्वाभाविक रूपमा उच्च रहेको छ। विशेष गरी उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्न पाएपछि उनले देशलाई लोडसेडिङ मुक्त बनाउन सफल प्राप्त गरेका छन्। त्यही सफलताले उनलाई सिस्टम सुधार र इमान्दार कार्यकारीको रूपमा जनतामा स्थापित गरेको छ। यिनै जनताको माया र विश्वासलाई राजनीतिमा पुँजी गर्न उनी तम्सिरहेको देखिन्छ। अहिले अन्तरिम चुनावमा मौका पाउनु उनका लागि चिट्ठा परिसकेको बताएका छन्। तर राजनीतिक दल खोलेर चुनावी प्रतिस्पर्धामा उत्रिनु भनेको जुवा खेल्नु सरह हो। राजनीतिमा केवल लोकप्रियता र नामकै भरमा मात्र सफलता प्राप्त गर्न सम्भव हुँदैन। त्यहाँ सत्ताको खेल, गठबन्धनको गणित, आर्थिक स्रोत र सङ्गठनको षड्यन्त्रको जालो हुन्छ। यदि कुलमानले दल गठन गरेर राजनीतिमा होमिने निर्णय गरे भने त्यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिने स्थिति बन्न सक्छ। उनी अहिले मन्त्रीको रूपमा प्रभावशील र सशक्त पदमा रहेका छन्। उनीसँग निर्णय गर्ने अधिकार छ, नीति निर्माण गर्ने अवसर छ र देशको ऊर्जा पूर्वाधार र प्रविधि क्षेत्र रूपान्तरण गर्ने जिम्मेवारी रहेको छ। यस्तो अवसर दुर्लभ हुन्छ, तर दलीय राजनीतिमा प्रवेश गरेपछि उनी पनि हिजोका अन्य चर्चित पात्रहरू जस्तै विवाद, आलोचना र राजनीतिक षड्यन्त्रको दलदलमा फस्ने सम्भावना रहेको छ। राजनीतिक स्थायी र विश्वासमा सहयोगीको खेल होइन। अहिले सत्तामा रहिरहँदाबारे यस्तो बताएका छन्। दर्शकबिन कुलमान घिसिङबारे यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेका नेता जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्डले बाटो बिराएको बताएका छन्। शर्माले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाटो बिराएको भन्दै उनीसँगैको दशौंको यात्रा टुङ्गिएको घोषणा गरेका छन्। उनले माओवादी र अन्य सात दलसँग मिलेर गरिएको एकता निर्णयप्रति स्पष्ट असहमति जनाउँदै नयाँ अभियान घोषणा गरेका छन्। कार्यक्रममा उनका साथमा नेता राम कार्कीको पनि उपस्थिति रहेको थियो। शर्माले एकताप्रति आफूहरूको विरोध केवल सङ्ख्या र बहुमतको आधारमा नभएर पार्टीमा नीति, विधि र सिद्धान्त कायम गर्नका लागि भएको बताएका छन्। उनले भने पार्टीमा सङ्ख्या कति छ, कसको पक्षमा बहुमत छ भनेर होइन, स्तुति गान गर्ने कार्यकर्ताको सङ्ख्याको आधारमा होइन, हामी सुधारको नयाँ योजनासहित अगाडि बढ्छौँ, शर्माले बताएका छन्। शर्माले प्रचण्ड समाजवादीमा विलय भए पनि माओवादीको गर्विलो इतिहासलाई आफूले जोगाइराख्न पार्टी एकताको पक्षमा नगएको बताएका छन्। उनले माओवादी आन्दोलन, जनयुद्ध र परिवर्तनलाई स्मरण गर्दै प्रचण्डले व्यक्तिवादी स्वार्थका कारण एकताको रणनीति अपनाएको जिकिर गरेका छन्। शर्माले अहिलेको एकता नेकपा पहिले एकता गरेर बनेको नेकपा जति पनि नटिक्ने ठोकुवा गरेका छन्। शर्माले आफूहरू सुधारमुखी नयाँ योजनासहित अघि बढ्दै पार्टी र समाज सुधार्ने नेतृत्व बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाली समाजमा विद्यमान जात प्रथाको अन्त्यका लागि काम गर्ने उनले बताएका छन्। देशमा सुशासन कायम गर्ने प्रतिबद्धता जनाउँदै शर्माले नागरिकता तथा राजधानी घरमै उपलब्ध गराउने कार्यक्रम रहेको अघि सारेका छन्। यस्तै उनले महाधिवेशन आयोजक समितिले एकता नाटक गरेको, महाधिवेशन टार्न खोजिएको र पार्टीमा विधि पद्धति स्थापनामा रोक लगाएको आरोप लगाएका छन्। उनले भने आयोजक समितिले महाधिवेशनलाई टार्ने काम गर्यो, पार्टीमा विविध र पद्धति स्थापित गर्न नदिने कायम भएको छ। नेता शर्माले प्रचण्डले माओवादी छाडेर माधव कुमार नेपालको नीतिमा आत्मसमर्पण गरेको भन्दै उनले त्यस्ता चाललाई अस्वीकार गर्ने भन्दै अहिलेको एकतालाई विचार र सिद्धान्त विहीनको सङ्ख्या दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन देशभक्त युवा अभियान नेपालले जेनजी विद्रोह पछिको अहिलेको परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। मङ्गलबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै अभियानले राष्ट्रिय निकासका लागि 7 बुँदा र उपायहरू समेत सार्वजनिक गरेको छ। देशभक्त युवा अभियान नेपालले अबको निकासका लागि सर्वपक्षीय राष्ट्रिय सभा चुनाव प्रणालीमा व्यापक सुधार, शासकीय स्वरूप परिवर्तन, प्रगतिशील एजेन्डा, जेनजी सहितको संयुक्त मोर्चा, गतिशील युवा पुस्ताको राजनीतिमा सहभागिता लगायतको उपाय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। अभियानले भ्रष्टाचारको विरुद्ध शक्तिशाली आयोग बनाएर छिटोभन्दा छिटो छानबिन गरी दोषी उप कारबाही प्रक्रिया अगाडि बढाउन दबाव समेत दिँदै आइरहेको छ। त्यस्तै अभियानले विचारहरूको प्रतिस्पर्धा, मौलिक अर्थतन्त्रको निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक र राष्ट्रिय सुरक्षाको विषयबारे पनि देशभक्त युवा अभियान नेपालले सरोकारवालाको गम्भीर ध्यानाकर्षण गराएको छ। कार्यक्रममा देशभक्त युवा अभियान नेपालका संयोजक प्रकाश साई, अभियानका प्रवक्ता एवं जनपत्रकार संगठन नेपालका अध्यक्ष प्रकाश डुम्रे, भ्रष्टाचार विरोधी अभियानका अगुवा दिनेश विक्रम चन्द, नरेन्द्र विश्वकर्मा, सुमन सिंह पौडेल, लक्ष्मण पौडेल, अटल पाण्डे लगायतले आफ्नो आफ्नो धारणा राख्दै देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल हुन नदिने समेत चेतावनी दिँदै आइरहेको छ। अभियानले देशभर सशक्त अभियान चलाउने समेत घोषणा गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, शोभा पाठकले एमालेका नेता महेश बस्नेतलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेकी छिन्। मंगलबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलनमा आयोजना गरी पाठकले बस्नेतलाई अध्यक्ष केपी ओली, प्रहरी प्रशासनदेखि न्यायिक निकाय समेत संरक्षण गरेको आरोप लगाएकी छिन्। पीडित पाठकले विगत 11 वर्षदेखि आफूलाई बस्नेतले यौन शोषण तथा दुर्व्यवहार गरेको बताउँदै भनिन्, मैले महेश बस्नेतको अपराधको विषयमा जाहेरी दिँदा पनि राजनीतिक पहुँचको कारण उल्टै मलाई बारम्बार पक्राउ गरी पीडित बनायो भन्दै यस्तो बताएकी छिन्। दर्शकबिन, पाठकले बलात्कार, हत्या र डाका चोरी गरेको विषयमा जाहेरी हालेकाले महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने बताउँदै चेतावनी दिँदै अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले महेश बस्नेतलाई पक्राउ नगरिए म अन्तिम हदसम्म जान बाध्य हुनेछु भन्दै बताएकी छिन्। पाठकले वर्तमान सरकारका खेलकुद मन्त्री बल्बु गुप्ताले महेश बस्नेतको योजनामा आफूलाई अपहरण गरी जबरजस्ती दुर्गा प्रसाईको विरुद्धमा बोल्न बाध्य बनाएको पनि बताएकी छिन्। पत्रकार सम्मेलनमा उनले यस्तो बताएकी छिन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ। हस्त धन्यवाद दर्शकबिन।